म अहिले यो फेस्टिभल अफ हिमालय छ यो किर्तिपुर क्रिकेट स्टेडियममा
कपाल देखेन यार दाइ तपाईँको, कहाँ कपाल देखाए भए पो चिन्छ यार।
जाँदैछु। यहाँ तयारी छ।
त भोरे ठीक है, हम भोरे का।
श्रीमान क्रिकेट एसोसिएसनका अध्यक्षले मैदानमा हुने खेल वरपर हुने क्रियाकलाप कार्यक्रममा व्यवस्थापन गर्ने महत्त्वपूर्ण हुने भएकोले पार्कको व्यवस्थापन साथसाथै विभिन्न कार्य गर्नका लागि सहमति प्रदान गर्नु छ। पार्कको व्यवस्थापन र अन्य कार्यहरू बापत दिएको रकमले 2082 साल 22 जेष्ठ जेन्जी आन्दोलन क्षतिग्रस्त सरकारी भूमि सार्वजनिक सम्पत्ति निर्माण तथा पुनर्निर्माण गर्ने कार्यमा खर्च गर्ने व्यवहार समेत भएको छु। त्यो खेल शुभारम्भदेखि अन्तसम्म त्यहाँको व्यवस्थापन साथसाथै व्यवस्थापन समस्या
यो
वडाको सिफारिस त्यही छ।
अहिले चाहिँ हामी चाहिँ किर्तिपुरको सबै
अब यो बुझेपछि म यो कुरा राख्छु होइन। भाइको प्रयोग गरिराखेको हुनाले फेडरेसनको हो, सरकारले बनाइराखेको हुनाले सरकारको हो, खेलकुद परिषदले हामीलाई दिएको हुनाले त्यो मार्फत भयो हो, विश्वविद्यालय को मातहत भयो भने विश्वविद्यालयको कसैको हो? नेपालीको हो। फाइनली यो कसको हो? नेपालीको। त्यस कारणले यसको चिन्ता यसले गर्दा यसलाई बचाउने कुरामा सबको आफ्नो समन्वय र यहाँ त सामान्य लाग्छ होला, अर्को संसार गइरहन्छ, त्यहाँ पार्नुपर्छ, किन हामी त यहीँ पढेका हो नि त सबै होइन। यसलाई अझै व्यवस्थित शैक्षिक स्तरमा पनि यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने कुरामा चाहिँ म भयो। तर क्रिकेट हुँदै गर्दाखेरि अलिअलि अब के हुन्छ भने अन्तर्राष्ट्रिय व्यवस्थित प्रोटोकल्स हुन्छ, अरू खेलाडीहरूको होइन, भिआइपिजको, अन्तर्राष्ट्रिय बनाउने कोचेसको, उनीहरूको लागि ध्यान दिनुपर्ने हुनाले अलिकति स्ट्रिक्ट पनि हुन्छ। यो कुरालाई पनि यहाँहरूबाट म एकदम सहयोग गर्न चाहन्छु। र नगर स्थानीय कानुनले के भन्छ होइन, यस्तो क्षेत्रमा यो वर्तमान के हुन्छ अन्य कुरा होइन होला, हजुरले तपाईँको त्यसमा शुभकामना छ होइन।
समन्वय गरेर अगाडि बढ्नु
यो हामी हाम्रो तर्फबाट के भने सामान्यहरू नै स्थानीय भएको हुनाले नगर सरकार स्थानीय विश्वविद्यालय मिलेर यसलाई चाहिँ एकदमै सौहार्दता गर्नु होला भन्ने।
हामी नगरवासी, कीर्तिपुर नगरवासी तपाईँहरूलाई नै सहयोग गर्न लागि तयार छौँ।
एकदम एकदम ल यसको लागि एकदम धन्यवाद छ यो सहकार्य है।
यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ एकदम भित्री तपाईँहरूलाई के अप्ठ्यारो नपरोस् भन्ने चाहिँ हाम्रो चाहिँ।
हस्
सुटिङ भइरहेछन् पार्क चाहिँ।
हुन्छ, बस्नुपर्छ।
फोटोसुट पनि भइरहेछ भाइ। ओ ल यो चाहिँ भाइ पनि भेटेको खुसी लाग्यो एकदम। ISS हाम्रो। ल यहाँ चाहिँ हाम्रो क्रिकेटको जो चाहिँ यहाँ पार्किङको कुराकानी गर्न छ। ल यहाँले वार्ता भयो र हामी निस्किँदैछौँ। यसको साथसाथै हामीले हल्का पारस आउने कुरा भयो। यसैको वार्तालापमा हामी पारस खड्कालाई पनि भेट्यौँ। अब निस्किँदैछौँ बाहिर। सानो तल यो LED सबै यो हाम्रो आइएसएस यो भोलिको लागि होइन सबै। भोलि के थियो ओपनिङ खास
ओपनिङ छ जनकपुरको र काठमाडौँ।
जनकपुर र काठमाडौँको होइन भइरहेछ यहाँ। बबालै बनायो हेर्दा हेर्दै होइन त। ए अब लाग्नेतर्फ गरौँ क्या है। खै उनीहरू सबै गइसकेछन्,
सुन्नु चाहिँ
भन न भन।
सरी,
ल अब चाहिँ हामी निस्केको। ल अब भोलिको कार्यक्रम सफल होस्। ल यहाँ गार्डहरूलाई पनि नमस्ते।
ल्याब स्कुल गएर छन् त्यहाँ पत्र बुझाउनु गएको ल्याब।
ए ल्याबमा ए पत्र बुझाउनु गएको छ। अब हामी यहाँबाट ल्याब स्कुल जाँदैछौँ। यताबाट बाटो बनाएको छैन, यताबाट गइन्छ कि
ए यताबाट
के यतै नजिकै त हो नि। ऊ त हेलमेट। अब के त ल्याबमा जाने हो?
उता ल्याबमा अब हामी यहाँबाट हाम्रो सचिव पारस खड्का उहाँहरूलाई चाहिँ हाम्रो नगरपालिकाको भोलिको भलन्टियर प्लस हाम्रो यो पार्किङको ज्ञापन पत्र बुझाउँदै अब हामी ल्याब स्कुलको लागि पार्किङको लागि चाहिँ फेरि हामी ल्याब स्कुलतिर लाग्दैछौँ।
हाम्रो अर्को काम जाने ल्याब।
जस्ट चिलमा वेदर एकदम चिसो चिसो छ।
तर कुराकानी गर्न हट
अब कुराकानी हट छ।
त्यो ग्राउन्ड
यो चाहिँ ग्राउन्ड, यहाँ चाहिँ लाइट टेस्ट हुँदैछ।
ल्याबको ग्राउन्ड
ल्याब ग्राउन्ड यता छ। यहाँ चाहिँ अब हाम्रो बत्ती टेस्ट लाइट टेस्ट हुँदैछ। यता तल ए बन्द रहेछ।
यता जाँदैन।
यता आयुर्वेदिक निस्किन्छ कि
ल होस्, यताबाट जाउँ त। ल हामी ब्याक हुँदैछ।
यता?
यता पछाडिको बाटो पनि देखाइहाल्ने। यो
यो बाटो बन्द रहेछ, घुम्न पर्यो। यस्तो महँगीको पेट्रोल तनाव छ जिन्दगीमा, धुलोसँगै। आहा,
उता गेटमा देख्नु है।
यसै गरी यहाँ हाम्रो इन्टरनेसनल कल आइरहेको छ। हाम्रो उहाँ पुलिस प्रशासनको गाडी पनि हामी देख्न सक्छौँ।
हेलो,
साथै यहाँ थुप्रै गाडीहरू
ए म आउँदैछु एकछिन है। यहाँ टियुमा छु, एकछिनमा कल गरेँ।
प्रशासन सरहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। र हामी अब यताबाट निस्किँदैछौँ ल्याब स्कुलको लागि। एकदम अत्यन्तै भिडभाड छ को लागि।
ए पछाडि आउनु,
अब हामी निस्किँदैछौँ सिजन 2 भोलि जनकपुर भर्सेस काठमाडौँको चाहिँ ओपनिङ म्याच छ 4 बजे र भोलि सबैजना पाल्नु होला। अब टिकट त अलमोस्ट सब सेल भइसकेको छ। अब यदि अब तपाईँहरू घरमा बसेर पनि लाइभ हेर्न सक्नुहुन्छ धेरै धेरै माध्यमबाट, फेसबुकबाट, टिभी च्यानलबाट, घरबाट हेर्दै सपोर्ट गर्नु होला।
लाइभ हेर्न सकिन्छ।
नेपाली क्रिकेटलाई मन पराउनुपर्छ, साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। यसै गरेर आहा, किर्तिपुरको जस्तो स्वच्छ हावा हामीले कहीँ पनि पाउँदैनौँ है गाइस। किर्तिपुर भने किर्तिपुर हो, हरियो वन नेपालको धन भने जस्तै हाम्रो विनोद दाईको साथमा झन् मौसम अरू के नै चाहिएर होइन। जाँदैछौँ सर।
अब नेक्स्ट हामी त्यहाँ पुगेपछि
अब हामी अन the way lab ग्राउन्डमा जाँदैछौँ। त्यहाँ मेन प्रशासन भेट्ने माथि मेन हो नि त। अब हामी ल्याब स्कुल छिर्दैछौँ। यहाँ चाहिँ हामी भोलि पार्किङको लागि यहाँ कुरा गर्न आइरहेका छौँ। हाम्रो भाइहरू पनि फर्किँदैछ। बाई गाडीहरू पनि यतै छ, भित्र प्रशासनमा होला। हाम्रो टोलीको गाडीहरू यता छ।
कता छन् हाम्रा?
कजना नम्बर
मेरो सिफारिस नै यता पऱ्यो।
ए
ल अहिले हाम्रो टोपाज बाहिर हामी निस्किँदैछौँ।
लागि परेको छौँ। जे होस् बिहानदेखि हामी दिनरात नभनिकन किर्तिपुरको क्रिकेटलाई चाहिँ, नेपालको क्रिकेटलाई चाहिँ माथि पुऱ्याउनु छ।
लागि परेको छ हाम्रो यहाँ।
हामी पनि सानोतिनो खेलाडी नै हौँ।
खेलाडी नै हो, खेलाडी हो, खेलाडी हो। हाम्रो यहाँ चाहिँ अहिले प्रशासन ल्याब स्कुलको होइन, प्रशासनमा जाँदैछ। भइसकेछ यहाँ काम भयो त। हाम्रो यहाँ हुनुहुन्छ हाम्रो मेयर। काम सक्यो त? काम सकिसक्यो? ए ठिक छ, ठिक छ, काम सकिसकेको रहेछ। अब यताबाट कता गइन्छ?
अब यताबाट फेरि उतै हो।
किर्तिपुरमै अफिसमै जाने?
हजुर, अफिसमा।
ल त गाइस, हामी अफिसतिर लागेँ। ल अब नेक्स्ट भ्लगमा हामी भेटिनेछौँ। ल अब हामी लाग्दैछौँ अफिसतिर। सबै साथीभाइहरू पनि फर्किँदैछन्। यहाँ हाम्रो अफिसतिर पुगे सबैजना।
फाइनली सकियो केटा हो, finally done is done.